एप्लिकेसन अनलाइनबाट क्रिएट गर्नको लागि धेरै मेथडहरू हुन्छ। तपाईँले यदि एन्ड्रोइड एप डेभलपर हुनुहुन्छ अथवा तपाईँले यो विषयमा केही कुरा बुझ्नु भएको छ भने तपाईँलाई केही कुरा यसको बारेमा नलेज हुनसक्छ र त्यसमा तपाईँहरूलाई यदि यो कुरा थाहा छैन भने म तपाईँलाई अहिले जानकारी दिन्छु कि यसमा दुईवटा मेथडहरू हुन्छ एन्ड्रोइड एप क्रिएट गर्नको लागि। एउटा चाहिँ जुन हामीले IT पढेर अथवा हामी जुन प्रोग्रामिङ ल्याङ्ग्वेजलाई नै सिकेर हामी एन्ड्रोइड स्टुडियो अथवा हामी फ्लटर जस्तो साइटहरूबाट जुन हामीले एन्ड्रोइड एप्लिकेसनहरू अथवा गेमहरूलाई क्रिएट गर्छौँ, यो चाहिँ एउटा प्रोफेसनल तरिकाको भयो। तर हामीसित यदि यो कुनै पनि नलेज छैन, हामीसित कोडिङको कुनै पनि ल्याङ्ग्वेजको नलेज छैन भने त यो हामीलाई गर्नको लागि धेरै नै गाह्रो पर्छ र यो हामीलाई सायद चाहिँ सम्भव पनि हुँदैन त्यो ल्याङ्ग्वेज नजानेसम्म। तर आजको यो भिडियोमा तपाईँलाई मैले अबको यो सिरिजमा बताउने छु कि तपाईँलाई त्यो नलेज नभए पनि कसरी तपाईँले चाहिँ एन्ड्रोइड एप्लिकेसनलाई क्रिएट गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा, र तपाईँलाई यसमा कुनै पनि एक्सटर्नल फी पे गर्नु पर्दैन र तपाईँले पहिलो दिनबाट नै तपाईँको एप्लिकेसन पब्लिस भएको पहिलो दिनबाट नै अर्निङ पनि गर्न स्टार्ट गर्न सक्नुहुन्छ। र यो भिडियोमा तपाईँलाई अगाडि त्यसैको विषयमा बताउनेछु। यसमा चाहिँ दुईवटा मेथडहरू मैले भनिहालेँ। अहिलेको फ्लटरहरू जुन एन्ड्रोइड स्टुडियो भनेको हुन्छ, यो चाहिँ एउटा अलिकति प्रोफेसनल मेथडहरू भयो भने थर्ड पार्टी भन्छौँ हामी जसलाई, अथवा एक्सटर्नल मेथडहरू हुन्छ जुन वेबसाइटको सहायताले हामीले एप्लिकेसनहरू क्रिएट गर्छौँ। यसमा पनि दुई टाइपका हुन्छन्। एउटा चाहिँ हामीले कुनै पनि प्रोग्रामिङ नगरिकन अथवा कुनै पनि हाम्रो काम नगरिकन डाइरेक्ट हाम्रो एड युनिटलाई प्लेस गरेर मात्रै अर्निङ गर्छौँ भने यो चाहिँ हाम्रो लागि अलिकति राम्रो पनि हुँदैन एप्लिकेसन, र हाम्रो कुनैले एड लगाउन दिन्छ, कुनैले धेरै पर्सेन्ट हामीबाट खाइरहेको हुन्छ अथवा आफूले चाहेको जस्तो कस्टमाइज गर्न सकिँदैन एप्लिकेसनलाई। तर केही साइटहरू यस्ता छन् जुन कोडुलर भन्छौँ हामी, थङ्केबल भन्छौँ, यसमा चाहिँ तपाईँले आफूले सोचेको जस्तोलाई तपाईँको आफ्नो लोजिकलाई युज गरेर एन्ड्रोइड एप्लिकेसनलाई क्रिएट गर्न सक्नुहुन्छ एकदम इजिली, एकदम फ्रीमा। र तपाईँले आफूले चाहेको ठाउँमा त्यसलाई पब्लिस पनि गर्न सक्नुहुन्छ, चाहेको बेलामा त्यसलाई अपडेट पनि गर्न सक्नुहुन्छ र तपाईँले आफूले चाहेको जस्तो कस्टमाइज गरेर एप्लिकेसनलाई क्रिएट गर्न सक्नुहुन्छ। र म अबको यो सिरिजमा तपाईँलाई यसैको बारेमा बताउनेछु। र कोडुलर अथवा थङ्केबल हामी जे भन्छौँ, कोडुलरको भनौँ भने कोडुलरमा चाहिँ यसले चाहिँ केही पर्सेन्ट चाहिँ तपाईँहरूबाट हुने आम्दानीको केही पर्सेन्ट चाहिँ लिएको हुन्छ होइन। सो तपाईँ यदि त्यो चाहिँ अब अनिवार्यता हुन्छ हाम्रो, किनकि हामीले केही कुरा सजिलो लिँदैछौँ भने उसले पनि केही पर्सेन्ट कमाउने त अवश्य पनि हुन्छ। तर त्यो चाहिँ हामीले पे गर्नु पर्दैन कि हाम्रो एपमा नै उनीहरूको पनि केही मात्रामा एड 5% 10% एडहरू सो भइरहेको हुन्छ र त्यही अनुसार उनीहरूले अर्निङ गरिरहेका हुन्छन्। अब मैले पछाडि चाहिँ तपाईँलाई यिनै कोडुलर जस्ता साइटहरूबाट नै एन्ड्रोइड एप्लिकेसनलाई क्रिएट गर्न सिकाउनेछु। र तपाईँले चाहिँ मेरो दुईवटा एप्लिकेसनहरू छन् अहिले प्ले स्टोरमा, मैले एकदम सिम्पल दुईवटा एप्लिकेसनहरू बनाएको छु जुनलाई चाहिँ मैले अहिले प्ले स्टोरमा पनि पब्लिस छ। तपाईँले एकचोटि मैले त्यसको लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो एप्लिकेसनहरू तपाईँले चेकआउट गर्नु र तपाईँलाई त्यो एप्लिकेसन हेरेपछि कस्तो लाग्छ अथवा त्यो एप्लिकेसनमा चाहिँ जस्तो तपाईँलाई बनाउन चाहनुहुन्छ भने तपाईँले एकदम इजिली बनाउन सक्नुहुन्छ। र त्यति मात्रै होइन, त्योभन्दा पनि प्रोफेसनल एप्लिकेसनहरू पनि हामीले क्रिएट गर्न सकिन्छ। र मैले तपाईँलाई चाहिँ मेरो कम्प्युटर स्क्रिनमा लिएर जान्छु र मैले कुन साइटबाट बनाउने छौँ र के कुराहरू त्यसमा हुन्छ सब प्र्याक्टिकल गरेर र त्यसका प्रोजेक्ट फाइलहरू तपाईँलाई मैले नेक्स्ट भिडियोबाट प्रोभाइड गर्दै जानेछु। सो यो भिडियोलाई पछाडि हेर्नु होला, मैले केही जानकारीहरू तपाईँलाई आफ्नो कम्प्युटर स्क्रिनमा लगेर अगाडिका जानकारीहरू दिने कोसिस गर्नेछु।
सो तपाईँहरू चाहिँ मेरो यहाँनिर अहिले कम्प्युटर स्क्रिनमा आइसक्नु भएको छ। अब तपाईँलाई मैले यसमा केही बाँकी रहेका कुराहरू जुन बताउन बाँकी छ त्यो तपाईँलाई जानकारी गराउन जाँदैछु। र सर्वप्रथम तपाईँलाई म भिडियोतर्फ जानभन्दा अगाडि यस हाम्रो युट्युब च्यानलमा चाहिँ एउटा प्लेलिस्ट मैले क्रिएट गरेको छु जुनमा चाहिँ तपाईँहरूलाई एन्ड्रोइड एपसँग रिलेटेड सबै कुराहरू तपाईँले त्यसमा पाउनुहुन्छ, कसरी क्रिएट गर्ने सबै एकदम एकदेखि पार्ट्स जति पनि आउँछ सबै त्यही प्लेलिस्टमा पाउनुहुन्छ। सो च्यानलमा गएर एकचोटि प्लेलिस्टमा जानु र प्लेलिस्टमा गइसकेपछि तपाईँलाई यहाँनिर अलरेडी दुईवटा भिडियोहरू छ जुन चाहिँ यहाँनिर how to without coding how to create Android app in Nepal भन्ने छ। यसमा चाहिँ मैले दुई पार्टहरू अलरेडी बनाइसकेको छु, यसलाई थर्ड पार्टको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ मैले दुईवटा एप्लिकेसनहरू तपाईँलाई बनाउन र त्यसको प्रोजेक्ट फाइलहरू सबै गरेर तपाईँलाई मैले सजिलो तरिकाले देखाइदिएको छु, एकदम सजिलो छ। सो यो भिडियो चाहिँ गएर अवश्य पनि नछुटाइकन हेर्नु होला। र अब म तपाईँलाई कोडुलरमा लिएर जान्छु जुन साइटबाट चाहिँ हामी एन्ड्रोइड एप क्रिएट गर्न म तपाईँलाई सिकाउँछु। र यो मात्रै होइन, यस्ता धेरै साइटहरू छन् जसलाई तपाईँले युज गर्न सक्नुहुन्छ, तर एउटा बुझाउनको लागि मैले यसलाई चाहिँ लेखेको छु। र यसको म सबै के सिस्टम छ यसको एन्ड्रोइड एपको क्रिएट गर्ने सबै सिस्टमहरू त म सिकाउँछु, त्यसमा तपाईँले कुनै टेन्सन लिनु पर्दैन। र म यसमा चाहिँ अलिकति केही रिक्वायरमेन्टहरू हुन्छ, तपाईँ चाहिँ एन्ड्रोइड एप क्रिएट गर्न जानुहुन्छ भने तपाईँ झ्याप्प म क्रिएट गर्छु मात्रै भनेर हुँदैन र तपाईँ अर्निङ गर्छु मात्रै भनेर हुँदैन। अर्निङ गर्नुहुन्छ तपाईँले एउटा राम्रो इन्कम, तर त्यसको लागि केही रिक्वायरमेन्ट हुन्छ जुन चाहिँ मैले एउटा यहाँनिर लिस्ट बनाएको छु। रिक्वायरमेन्टको लागि सबभन्दा पहिला अथवा ल्यापटप अथवा कम्प्युटर तपाईँसित एउटा हुनुपर्छ र यदि यो छैन भने पनि चल्छ, तर कस्तो कन्डिसन र के हुन्छ म अलिकति पछाडि भन्छु। पहिला सुरु तपाईँसित एउटा ल्यापटप अथवा कम्प्युटर भयो भने तपाईँले एकदम इजिली गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँलाई गर्नको लागि झन्झट हुँदैन। कुनै ठुलो खाले कम्प्युटर, ठुलो ल्यापटप धेरै चल्ने त्यस्तो केही हुँदैन, एउटा नर्मल सामान्य कम्प्युटरबाट तपाईँले अथवा ल्यापटपबाट तपाईँले गर्न सक्नुहुन्छ यो कामको लागि। र यसमा साथसाथै तपाईँलाई एउटा एन्ड्रोइड फोन चाहिन्छ र यदि तपाईँसित ल्यापटप अथवा कम्प्युटर छैन भने एन्ड्रोइड फोन चाहिँ तपाईँसित अनिवार्य हुनुपर्छ। र त्यसमा चाहिँ यदि तपाईँसित कम्प्युटर ल्यापटप नभएको अवस्थामा चाहिँ माउस सपोर्ट गर्ने फोन चाहिन्छ, अर्थात् मैले भनेको बुझ्नुहोस्।
यदि तपाईँ ल्यापटप अथवा कम्प्युटरबाट जसरी क्रिएट गर्नुहुन्छ यसमा ड्र्याग एन्ड ड्रपको सिस्टमहरू हुन्छ। सो त्यो गर्नलाई हातले एकदमै गाह्रो हुन्छ। सो यदि तपाईँको ओटिजीको सहायताले माउस कनेक्ट हुन्छ तपाईँको मोबाइलमा भने तपाईँको लागि एकदम बेस्ट हुन्छ, ल्यापटप नभए पनि काम गर्न सकिन्छ। र त्यसको साथसाथै एउटा गुगल एकाउन्ट चाहिन्छ तपाईँलाई। सिम्पल यो हामीले क्रिएट गर्न सक्छौँ, भए अथवा नभए पनि एउटा new fresh Google account create गर्नु। र त्यसको साथसाथै गुगल एकाउन्ट चाहिँ के को लागि चाहिन्छ भन्दाखेरि एडमोबको लागि पनि काम गर्छ यसले, र फेसबुकमा कन्सोल एकाउन्ट जुन हुन्छ अडियन्स नेटवर्क त्यो क्रिएट गर्नको लागि पनि काम लाग्छ। र त्यसको साथसाथै अब अर्को भनेको हाम्रो एप्लिकेसन त हामीले क्रिएट गर्छौँ, त्यसपछि त्यसलाई पब्लिस गर्नको लागि हामीलाई आवश्यकता पर्छ गुगल प्ले कन्सोल एकाउन्ट। यदि हामी प्ले स्टोरमा हाल्न चाहन्छौँ भने, किनकि प्ले स्टोरबाट नै म्याक्सिमम् एप्लिकेसनहरू डाउनलोड भइरहेको हुन्छ अरू सोर्सहरूबाट भन्दा पनि। र यदि तपाईँको प्ले कन्सोल एकाउन्ट छैन भने यसलाई तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, तर यसको लागि तपाईँलाई $25 को चार्ज पे गर्नुपर्छ। म पछि भिडियोमा तपाईँलाई बताउनेछु कसरी गर्ने र यसको लागि नेपालबाट के सम्भव छ, म तपाईँलाई त्यो जानकारीहरू पछि दिनेछु। साथसाथै तपाईँले आफ्नो अर्निङ गरेको पैसालाई लिनको लागि एउटा ब्याङ्क एकाउन्ट पनि तपाईँसित हुनुपर्छ। यदि तपाईँको आफ्नो नाममा ब्याङ्क एकाउन्ट छैन भने पनि केही फरक पर्दैन, तपाईँको परिवारको जसको नाममा हुँदा पनि हुन्छ, एउटा ब्याङ्क एकाउन्ट चाहिँ तपाईँलाई आवश्यकता पर्छ। र यसमा चाहिँ अब प्रोसेस के हुन्छ त, अब एप्लिकेसन हामीले सबै काम गऱ्यौँ भने प्रोसेस चाहिँ यसमा जम्मा 4 तहमा मैले प्रोसेसलाई डिभाइड गरेको छु। सिम्पल्ली एउटा चाहिँ हामीले भनेको लोजिक लगाउने, एप क्रिएट गर्ने, र एप क्रिएट गरिसकेपछि एपमा चाहिँ एडलाई प्लेस गर्न जान्नुपर्छ र सही तरिकाले प्लेस गर्नुपर्छ। प्लेस गर्ने भनेर जता मन लाग्यो त्यतै एडलाई राखेर हुँदैन, किनकि त्यो सबै एडमब अथवा तपाईँ फेसबुक अथवा अरू कुनै नेटवर्कको युज गर्नुहुन्छ एड नेटवर्क भने त्यसको आफ्नै रुल्सहरू हुन्छ र त्यो रुललाई तपाईँले फलो गर्नुपर्छ, नत्र भने तपाईँको यो एकाउन्ट सस्पेन्ड हुन्छ, तपाईँको अर्निङ जिरो हुन्छ, कुनै पनि अर्निङ गर्न सक्नुहुन्न। सो एन्ड्रोइड एप क्रिएट गर्न त म सिकाउने भएँ र प्लेसमेन्टको पनि मैले तपाईँलाई सिकाउँछु, केही समस्या हुँदैन। र अर्को कुरो भनेको तपाईँसित केही युनिक आइडिया हुनुपर्छ एन्ड्रोइड एप क्रिएट गर्नलाई। यदि चाहिँ त्यो भयो भने चाहिँ तपाईँले युजरलाई इङ्गेज गराउन सक्नुहुन्छ अथवा तपाईँले आफ्नो एप्लिकेसनलाई डाउनलोड ल्याउन सक्नुहुन्छ। त्यही हो गेट युजर्स भनेको, युजर लिने भनेकै तपाईँले डाउनलोड बढाउने आफ्नो एप्लिकेसनको। त्यो तपाईँले चाहे सोसल सेयरिङबाट गर्न सक्नुहुन्छ, चाहे कसैले तपाईँको एप्लिकेसन कुनै एप स्टोर अथवा कुनै स्टोरबाट जुन हुन्छ हाम्रो प्ले स्टोर भने जस्तै एप स्टोर भयो, प्ले स्टोर भयो, यस्तोबाट चाहिँ तपाईँको एप्लिकेसनहरू डाउनलोड हुनसक्छ। किनकि तपाईँको एपभित्र केही लोजिक लगाएर तपाईँले राम्रो एप्लिकेसन क्रिएट गर्नुभएको छ भने अवश्य पनि तपाईँको त्यो युजरहरूलाई आवश्यकता पर्छ र डाउनलोड भइहाल्छ। र त्यसपछि युजरले जब हाम्रो एप्लिकेसनलाई डाउनलोड गर्छ, जुन हामीले प्लेस गरेको एड हुन्छ, हामीले क्रिएट गरेको एपमा हामीले जुन एड प्लेस गरेका हुन्छौँ त्यो एडहरू युजरले देख्छ, त्यसमा क्लिक्स हुन्छ, जसको सहायताले चाहिँ हाम्रो अर्निङ हुन्छ। र यो मैले फुल प्रुफ यो चारवटै प्रोसेसहरू कम्प्लिट गरेको एप्लिकेसन मैले अघि सुरुमा नै भने को लिङ्क चाहिँ एउटा डिस्क्रिप्सनमा दिएको छु, जुन चाहिँ गरेर तपाईँले अनिवार्य रूपमा एकचोटि टेस्ट गर्नलाई भने पनि एकचोटि हेर्नु होला। त्यो हेर्नुभयो भने तपाईँलाई कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुहुन्छ, के सिस्टमले अर्निङ हुन्छ भन्ने कुरालाई तपाईँले बुझ्नको लागि सजिलो हुन्छ। र यसमा चाहिँ अब एड नेटवर्कतिर जाने भने फेसबुक र जुन एडमब छ त्यो दुईवटा छ। एकदमै अर्निङ धेरै गर्ने भनेको एडमब, तर रिस्क एकदम बढी र तपाईँको एकदमै धेरै सतर्कता अपनाएर एडमबलाई युज गर्नुपर्छ भने फेसबुकमा पनि कन्डिसन छ। फेसबुकको चाहिँ तपाईँ यदि एड देखाउन चाहनुहुन्छ भने तपाईँको एडमा त्यत्तिकै एड सो हुँदैन अथवा तपाईँको अर्निङ स्टार्ट हुँदैन। त्यसको लागि तपाईँको एप्लिकेसन चाहिँ प्ले स्टोरमा हुनुपर्छ फेसबुकको लागि भने। एडमबको लागि तपाईँको प्ले स्टोरमा नभए पनि तपाईँकोमा एड सो गराउन सक्नुहुन्छ। यो चाहिँ विशेष फरक छ यो दुईटामा। र यति गरिसकेपछि तपाईँले हामीले चाहिँ अब मैले भनिहालेँ कोडुलरको सहायताले एपलाई क्रिएट गर्छौँ र अब अगाडिको प्रोसेसहरू के कस्ता हुन्छन् र एप क्रिएटिङको मैले पार्ट 4 अब भनौँ एन्ड्रोइड एप डेभलपमेन्टको पार्ट 3 आइसकेको छ र यो चौथो पार्टलाई मानौँ भने पाँचौँ पार्टमा चाहिँ अथवा सरी यो थर्ड मान्यो भने चौथो पार्टमा चाहिँ तपाईँलाई मैले सिकाउने छु एन्ड्रोइड एप तपाईँले कसरी क्रिएट गर्नुहुन्छ एउटा एन्ड्रोइड एप। तपाईँले मलाई यसमा चाहिँ के कमेन्ट गरिदिनु भन्दाखेरि तपाईँ कस्तो रिलेटेड एप्लिकेसन बनाउन चाहनुहुन्छ, सुरुमै गाह्रो गाह्रो नसोध्नु, एकदम सजिलोलाई तपाईँले फोकस गर्नु। यो टाइपको एकदम सिम्पल सिम्पल क्रिएटिङ एप्लिकेसन जुन चाहिँ थोरै लजिक लगाएर थोरै समयमा हुने, म तपाईँलाई फुल क्रिएट गर्ने फुल प्रोसेस र तपाईँ त्यसको प्रोजेक्ट फाइल तपाईँलाई म फ्रीमा प्रोभाइड गर्नेछु सक्दोसम्म। र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र नेक्स्ट भिडियोबाट चाहिँ प्र्याक्टिकल आउँछ तपाईँलाई एन्ड्रोइड एप्लिकेसन क्रिएट गरेर देखाउँछु मैले। सो त्यसको लागि चाहिँ तपाईँले च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई इनेबल अवश्य पनि गर्नुहोला। I hope तपाईँलाई आजको भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Have a good time. Jay Nepal.